यो लामो समयदेखि भूमिहीन सुकुम्बासी, दलित लगायतका हरूलाई एकपटक भूमिको मालिक बनाउने अथवा उनीहरूलाई जग्गा उपलब्ध गराउने जुन कुरा छ, प्रमुख कुरा यो विधेयकले यही कुरालाई बोकेको छ। धेरै वर्षदेखि हामीले भूमिहीन सुकुम्बासीहरूको व्यवस्थापन गर्ने, राजनीतिक नारा लगाउने, यसलाई चाहिँ नियमन गरेर त्यसलाई चाहिँ टुङ्गो लगाउने कुरामा हामी चाहिँ सहमत कहिल्यै नहुने, यो खालको परिस्थिति अहिलेसम्मको परिस्थिति यही हो। त्यसो भएको हुनाले यो विधेयकले त्यो समस्या समाधान गर्छ। अब यता चाहिँ विभिन्न खालका रियल इस्टेटहरू आदि इत्यादि लाई के अरे संरक्षण नगर्ने हो भने कहाँ हुन्छ भनेर नारा लगाउनेहरूले नै फेरि यसमा विरोध गरेका छन्। यस्तो खालको परिस्थिति छ। त्यसो भएर यो विरोध चाहिँ र ले अब काम गर्दैन र यो विधेयकलाई अगाडि बढाएर यसलाई नियमन गरेर अगाडि जाने कुरा नै प्रमुख कुरा हो भन्ने मलाई लाग्छ। मलाई थाहा छ 25-26 सालदेखि वन क्षेत्र भनेर रोकिएको, त्योभन्दा पहिलेदेखि आबाद गरेर जग्गा आबाद गरेर बसेका मान्छेहरू तिनलाई चाहिँ त्यो वन क्षेत्र भनेर रोक्ने हो भने उनीहरूको चाहिँ बास उठ्ने स्थिति छ। त्यसो भएर त्यो आबाद जग्गा हो, लामो समयदेखि आबाद छ, तर त्यो चाहिँ वन क्षेत्र भनेर चाहिँ वन क्षेत्र डिमार्केसनभित्र छ। त्यसो भएर यसलाई चाहिँ वन ऐन संशोधन गरेर ती खालका जमिनहरू अवस्थित बसोबासी जोतभोग गरेकाहरूलाई चाहिँ त्यहाँ नदिने हो भने त्यो समस्या चाहिँ जटिल रूपमा सिर्जना जटिल भइरहेको छ। अर्कातिर दलित र भूमिहीनहरूको समस्या ज्यूका त्यौँ छ। त्यसो भएर यी सबै कुरा समाधान गर्नको निम्ति यो विधेयक सक्षम हुन्छ। यसलाई चाहिँ अझै परिष्कृत गर्नुपर्छ भने छलफल गरौँ, छलफल गरेर चाहिँ यसलाई परिष्कृत गरेर पारित गरौँ र यो समस्या समाधान गर्नु, दीर्घकालीन रूपमा समाधान गर्नको निम्ति अगाडि बढौँ भन्छु।